वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सचिवज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ त यही वडामा रहेर धेरै वर्ष काम गर्नुभयो, गरी पनि राख्नु भएको छ। तपाईँ आइसकेपछि वडामा के कति राम्रा कामहरू भएका छन्, विकासहरू भएका छन्, गएको आर्थिक वर्षमा के कति गर्न सक्नुभयो, कस्ता कार्यक्रमहरू थिए, सबै सम्पन्न भए कि भएनन् योजनाहरू, कस्तो रह्यो त गएको आर्थिक वर्ष हाम्रो लागि?
समग्रमा गत अब राम्रो रह्यो। बजेट अलि कम 70 लाख जतिको सिलिङ हामीले प्राप्त गरेका थियौँ। त्यसमध्येमा सडक पूर्वाधार, नाला निर्माण लगायतका कामहरू सम्पन्न भएका छन्। अब त्यस्तै अब अन्य अब रेगुलर अब दैनिक प्रशासनिक कामहरू सम्पन्न भएका छन्। जनतालाई दिने दैनिक सुविधाहरू, सेवा सुविधाहरू।
के कस्ता सेवाहरू वडाबाट प्रवाह भइरहेका छन्, केही थप गर्नुपर्ने कुराहरू छन् कि छैनन्, के छ सचिवज्यू? हजुर त धेरै भयो यहाँ।
वडाबाट अब सेवाहरू अब सामाजिक सुरक्षाले विशेष गरेर यो 2 महिना सामाजिक सुरक्षाको नवीकरण गर्ने कार्यक्रम रहेको छ। अहिले ज्येष्ठ नागरिकहरूलाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र सरकारले व्यवस्था गरेको कारणले अलिकति झन्झटिलो काम भएको छ। त्यसको नै लागि हामी सहजीकरण यो वडामा कम्तीमा पनि 600-650 जना जति सामाजिक सेवा प्राप्त गर्ने नागरिकहरू हुनुहुन्छ। उहाँहरूको नवीकरणको लागि यो अब 81-82 को सुरुको साउन र भदौमा हामीहरू यसमा नै अलि बढी लागेका छौँ। अब यो पछाडि योजनाहरूका सम्झौतादेखि कार्यान्वयनका चरणहरू अगाडि बढ्नेछन्।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूलाई नगरपालिकाले 1 करोड 50 लाख रुपियाँ दिएको छ। यो बजेट कहाँ कहाँ खर्च गर्ने, प्राथमिकता कुन कुन क्षेत्रलाई दिने, कुन ठाउँ कुन भेग अलि पछि परेको हजुरले पाउनु भएको छ, मान्नु भएको छ आफ्नो वडामा?
अब नगरपालिकाले सबै कुराहरू अहिले सिस्टमेटिक तरिकासँग हामीलाई बजेटको सिलिङ दिया हुन्छ। जस्तो पूर्वाधार विकासमा सर्टेन पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक पछाडि परेका वर्गहरूको उत्थानको लागि सामाजिक क्षेत्रमा अनि आर्थिक विकासका सम्भावनाहरू बढाउनलाई आर्थिक विकासका क्षेत्रमा, त्यस्तै वातावरण तथा विपद जन्य चिजहरू समाधान गर्नलाई विपद व्यवस्थापनतर्फ, त्यसै गरी कार्यालय व्यवस्थापन तथा सुशासन प्रवर्धन गर्नको लागि भनेर यी 5वटा शीर्षकमा बजेटको सिलिङ प्राप्त गरेका छौँ। सोही अनुसार बजेट विनियोजन गरी सोही तत्अनुसार हामीहरू कार्यान्वयनको चरणमा अगाडि बढ्ने तयारीमा छौँ।
योजना भनेकै समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, लापरवाही कसको हुन्छ, र त्यस्ता केही क्रोनिक योजनाहरू हाम्रो वडामा छन् कि छैनन् र सङ्घ प्रदेशबाट तपाईँहरूले के कति अनुदानहरू पाइरहेको अवस्था हो, कार्यक्रमहरू बहुवर्षीय योजना केही छन् कि छैनन्, के छ सचिवज्यू?
सङ्घ प्रदेशका योजनाहरू पनि यस वडामा चलिरहेका छन्। जस्तो सङ्घकै भन्यो दोगडे माविको भवन अब अन्तिम चरणमा छ। त्यस्तै सल्लीवन माविको भवन 1 करोडको त्यो पनि निर्माण सम्पन्न भइसकेको छ। प्रदेशका 11वटा योजनाहरू प्रदेश सरकारबाट उपलब्ध भएका योजनाहरू अहिले एकदम कार्यान्वयनमा अगाडि बढिरहेका छन् टेन्डरबाट। ती चिजहरूको पनि हामीले रेखदेख तथा अनुगमन गर्ने गरेका छौँ। अब वडाको कुरा गर्दा वडामा अलि सानो भोल्युमका 2-3 लाखदेखि 5 लाख 10 लाख बढीमा 10 लाखभन्दा बढीको योजनाहरू हुन्नन्। अलि सानो भोल्युमको भएर उपभोक्ता मार्फत नै हुन्छ यी योजनाहरू। उपभोक्ताहरूलाई तालिम दिएर योजनालाई कसरी पारदर्शी र समयमा सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा हामीहरूले वडामा महत्त्वपूर्ण छलफलहरू गरेर सोही अनुसार कार्यान्वयनमा अगाडि बढेका छौँ।
वडा सरकार भनेको हाम्रो घर आँगनको सरकार, जनताको नजिकको सरकार पनि हो, तर भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल बढी यही वडामै हुन्छ भन्ने जनताले गुनासो गर्नुभएको छ। हामी त तपाईँका सबै वडावासीका घर दैलोमा पुगेका छौँ, उहाँहरूको गुनासो छ सचिवज्यू, किन यस्ता कुराहरू आएका छन्?
अब जनताले गुनासो गर्नु स्वाभाविकै हो। हामीहरू पनि नियम प्रक्रिया अनुसार काम गरेका छौँ। काम योजना अनुसार, सिस्टम अनुसार, कानुन अनुसार नै हामीले सम्पन्न गरेका छौँ। अब जनताहरूले अब गुनासो
सुशासन कायम गर्नको लागि, प्रवर्धनका लागि भएका प्रयासहरू के हुन् त हाम्रो वडामा, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
सुशासन प्रवर्धन गर्नलाई सबभन्दा त मेन भनेको हाम्रो अनुगमन हो। हामी रेखदेख गर्छौँ, अनुगमन गर्छौँ, निर्णय गर्छौँ। बजेट कहीँ चुहावट नहोस् भनेर त्यसको चाहिँ स्थलगत अनुगमन गर्छौँ, मान्छेहरूलाई सतर्क गर्छौँ, सोही अनुसार हामीहरू काम गर्छौँ।
जनप्रतिनिधि र तपाईँहरूको बिचको सम्बन्धका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्, हजुरलाई थाहै छ। यो प्रश्न पहिले पनि हामीले गरेका थियौँ सचिवज्यू, होइन? हाम्रो वडामा के छ, कुन कुन कुरामा सरसल्लाह भएर अगाडि बढ्नुहुन्छ र वडामा टोल विकास संस्था, उपभोक्ता समिति लगायत सञ्जाल समूह, क्लबहरू पनि रहेका छन् होला, आइएनजिओ एनजिओहरू पनि रहेका छन् होला, उहाँहरूसित तपाईँहरूको समन्वय सहकार्य के भइरहेको छ?
नै हामीहरूले समन्वय गरेर नै अगाडि बढ्छौँ। काम गर्ने बेला वडामाले अरू जनतासँग सहकार्य समन्वय नगरिकन काम गर्न गाह्रो हुन्छ। टोल विकास भनेको त एकदम अभिन्न अङ्ग हो। वडाले सब धेरैजसो काम टोल विकास मार्फत गर्छ। अब त्यहाँको समस्याहरूको पहिचानदेखि लिएर कार्यान्वयनका विषयहरू, विभिन्न अब तालिम गोष्ठीका कुराहरू टोल विकासलाई नै हामीले प्राथमिकता दिएर अगाडि बढ्छौँ।
कार्यक्रमहरू के कस्ता रहेका छन् यो आर्थिक वर्षमा लक्षित वर्गलाई भनेर, गरिब त्यसै गरी निमुखाहरूलाई भनेर उनीहरूको जीवन स्तर उकास्नका लागि अब धेरै कुराहरू आवश्यक हुन्छ, हजुरलाई थाहा छ होइन? के गर्न सकिन्छ वडाबाट?
अब कार्यक्रमहरू लक्षित वर्गको लागि महिलाको उत्थान गर्ने, महिलाको लागि तालिमहरूको व्यवस्थाको लागि बजेट छुट्याइएको छ। त्यसै गरी दलितको उत्थानको लागि बजेट छुट्याइएको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट छुट्टिए विनियोजन भएको छ। त्यसै गरी ज्येष्ठ नागरिकहरूको लागि बजेट विनियोजन भएको छ। त्यसै गरी कृषकहरूको लागि, निम्न स्तरका कृषकहरूको लागि उत्थानको लागि बजेट विनियोजन भएको छ। त्यसै गरी ज्येष्ठ नागरिकहरूको, बालबालिकाहरूको लागि बजेटहरू विनियोजन भएको छ। त्यसको कार्ययोजना बनाएर काम अगाडि बढ्छ।
तपाईँहरूले सिफारिस पनि दिनुहुन्छ यहाँबाट, कतिपय सिफारिसहरू झुट्टा हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ, वडाले कसरी दिइरहेको यो सिफारिस भनेर पनि कुराहरू आएका छन्, त्यस्तो केही हुन्छ र सचिवज्यू हाम्रो यहाँ?
अब झुट्टा सिफारिस दिने त अब वडा कार्यालयको सोचै हुन्न, उद्देश्यै हुन्न। अब यो कहाँबाट आयो यो कुरो? हामीले त सम्बन्धित स्थानमा जे काम हो सोही कामको लागि सम्बन्धित व्यक्तिलाई सिफारिस दिने हो। गाँठो फुकाउने कार्यालय हो वडा कार्यालय।
र सरजीवनका कुराहरू होइन सबै गर्नुहुन्छ तपाईँहरूले?
अलिकति केही हामीलाई डाउट भयो भने सरजीवन मुचुल्का गराएर कुरो बुझेर, यथार्थ कुरो बुझेर नै हामीहरूले काम गर्छौँ।
सचिवज्यू, अझ यो वडालाई अन्य कुन कुन कुरा थप हुनुपर्छ र यो वडाको सम्भावनाहरू खास के रहेका छन्, के पाउनु भएको छ तपाईँले?
अब यो वडामा खास गरेर वडाको पूर्वाधारको कुरो गर्दा अब वडा भवनको अलिकति समस्या छ। यहाँ वडा भवनको व्यवस्थापन गर्नु जरुरी छ। अब त्यस्तै अब टोल अब बस्तीका जनताहरूलाई अहिले पनि तालिमहरू दिएर अलिकति अलि सक्षम बनाउन महिलाहरूको लागि, पिछडिएका वर्गहरूको लागि अलिकति गाह्रो छ। रोजगारीमा जोड्नुपर्ने देखिन्छ। उनीहरूको आय आर्जन बढाउने, जस्तो अहिले बढ्दो बेरोजगारीको कुराहरू छ, विदेश पलायनको कुराहरू छ, यी कुराहरूलाई रोक्नलाई वडाले अलिकति ठोस पहलहरू अगाडि बढाउनु पर्छ कि जस्तो लाग्छ।
अन्तमा यो भनिदिनुहोस् सचिवज्यू, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, वडाको सोच, जनप्रतिनिधि कर्मचारीको सोच यो वडालाई समृद्ध बनाउनको लागि के हो त?
अब यसो सबै मिलेर वडालाई समृद्ध बनाउने हो। अब हामीसँग सानो बजेट हुन्छ, त्यसैलाई व्यवस्थित गरेर चाहिँ काम गर्ने हो। वडा कार्यालय भनेको सेवामुखी कार्यालय हो। जनतालाई अलिकति खुसी मनले, सफा हृदयले कर्मचारीले काम गरिदियौँ भने पनि जनताहरू खुसी हुन्छन्। जनताहरूलाई दिने न्यूनतम किसिमका सेवाहरूमा हामीले कति कन्जुसाइ गर्नुहुन्न। बजेटहरूलाई पनि कहाँ प्राथमिकतामा राखेर भोलि प्रतिफल बढी आउँछ, स्थानीय स्तरका जनताहरूलाई त्यहाँबाट रोजगारी सिर्जना हुन्छ, त्यो योजना दीर्घकालीन हुन्छ। त्यस्ता खालका योजनाहरूलाई अलिकति भोल्युम बजेट, सानो बजेटभन्दा ठुलो बजेटको बरु थोरै गर्न सकियोस्, त्यस्ता खालका योजनाहरू अगाडि बढाउने हो भने नै यो वडा समृद्ध गराउन सकिन्छ जस्तो लाग्छ।
समय र महत्त्वपूर्ण विचार दिनुभयो, धन्यवाद।
ल, यहाँहरूलाई पनि महत्त्वपूर्ण भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद।